नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, आज माउन्टेन फोकसमा हामी अलिकति फरक विषयमा चर्चा गर्ने प्रयत्न गरिराखेका छौँ। हामी यो धरतीमा उभिनुको अर्थ, यो चलिराखेको ब्रह्माण्ड र यसको वास्तविकता, आखिर फरक फरक मान्छेले फरक फरक तरिकाले बुझ्ने यो ब्रह्माण्डलाई कसरी बुझ्नुपर्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ International Society for Krishna Consciousness, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका नेपाल सचिव रूपेश जोशी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रूपेशजी।
धन्यवाद।
रूपेशजी, सुरुवातमा मैले तपाईँबाट यो जान्न चाहेँ, Bachelor in engineering, software engineering, master in technology management अनि अन्तत इस्कन नेपाल, कसरी यो यात्रा यहाँसम्म?
ओके, यो कुरामा धेरैजना मान्छेहरू छक्कै पर्छन् होइन। एक किसिमले एउटा मोडर्न एजुकेसन प्राप्त मान्छे होइन, भनौँ मोडर्न टाइपको डिग्री, त्यो पनि साइन्स होइन, त्यो ब्याकग्राउन्डबाट आएको मान्छे कसरी अध्यात्म अथवा रिलिजन अथवा स्पिरिचुअलिटीमा पुग्यो भन्ने कुरा धेरैले प्रश्न गर्छ। सो अब साँच्चीकै मेरो कहानी भन्ने भने त लामो नै छ, तर वेल संक्षेपमा भन्ने हो भने I was in search of happiness होइन, म सुखको खोजीमा हुन्थेँ म होइन। र सुख पनि अब त्यही हामीले हेर्दाखेरि सुख भनेको एकछिन हाँस्ने होइन, रमाइलो गर्ने, त्यसलाई सोच्थ्यौँ। तर भित्रबाट एउटा क्वेसन आउँथ्यो, एउटा डिससेटिस्फ्याक्सन के, एउटा मतलब भनौँ न मैले गरेको चिज पुगेको छैन अथवा निरन्तरता भइराख्नुपर्ने त्यो आनन्दको त्यस्तो फिलिङ आउँथ्यो। अनि त्यही खोजीमा हुन्थ्यो, तर अब त्यसलाई एक्सप्रेस त गर्न जानिनँ मैले। र गर्दा गर्दै एउटा पोइन्टमा एकजना मैले रसियन भक्त होइन, यही संस्थामा लाग्नुभएको एकजना ब्रह्मचारी, अहिले पत्री प्रभु भनेर हुनुहुन्छ, उहाँ चाहिँ अहिले नेपालको लागि रिजनल सेक्रेटरी पनि हुनुहुन्छ इस्कनको तर्फबाट होइन। सो उहाँलाई मैले फर्स्ट टाइम देखेँ र देख्दाखेरि छक्क पनि लाग्यो, किनभने एउटा कुइरे गोरो छाला भएको होइन मान्छे धोती लगाएर गेरु वस्त्र लगाएर कपाल चिन्डे पारेर एउटा साधुको भेषमा आउँदाखेरि मलाई छक्क लाग्यो क्या होइन। अनि म चाहिँ टोलाएर हेरिराखेँ, के भयो, मान्छे पागल भयो कि क्या हो, हामी सबै अब वेस्टर्न वर्ल्डमा जानु खोज्छौँ, विदेश जानु खोज्छौँ, यो मान्छे फेरि नेपाल आएको छ जोगी भएर होइन। सो त्यत्तिकैमा उहाँसँग कुराकानी पनि भयो र कुराकानीमा बिचमा उहाँले एउटा प्रश्न एकदम मजाले के गर्नुभयो भने, तपाईँले भागवत गीता पढाएको छ भनेर सोध्नुभयो। ए, मलाई त एकदम फसाद भयो होइन। एउटा विदेशीले हिन्दूलाई आएर तैँले भागवत गीता पढाएको छस् भनेर सोद्धाखेरि त मसँग आन्सर के थियो होइन, नो, देखेको पनि थिइनँ मैले होइन। सो एउटा अब भनौँ न पराजय जस्तै एउटा फिल भयो क्या मलाई। तर मैले हार्न चाहिनँ र मैले भनिहालेँ कि होइन अब होइन, भागवत गीता अब पढ्ने भने त बुढाबुढी भएपछि पढ्ने हो, म त अहिले यङ छु, come on, what are you talking about होइन। यस्तो किसिमले मैले आन्सर दिएँ होइन, त्यसको मतलब पढ्नु भएको छैन भन्नु भने। वेल, अनि मैले भने यो त 5000 वर्ष अगाडि लेखेको किताब हो, यो मिथोलोजी हो, यो होइन दादी आमाले भन्ने कहानी हो, यताउति भन्ने किसिमले मैले तर्क वितर्क दिएपछि अनि मैले एउटा सिधै के भने नि, यो बेकारको किताब हो, why should we waste time अहिलेको जमानामा भागवत गीता पढेर होइन। सो उहाँले के भन्नुभयो भने, तपाईँले पढ्नु भएको छैन कसरी थाहा पाउनुभयो बेकार भनेर, तपाईँ पढ्नुहोस् अनि बेकार भनेर तपाईँ भन्नुहोस्, त्यो बेला म मान्छु भन्नुभयो। ठिक छ, अब कुहिरेले च्यालेन्ज गरेको होइन, त्यो च्यालेन्ज एक्सेप्ट गरेँ र पढ्न थालेँ। तर पढिसकेपछि यस्तो रूप पायो, किनभने मैले के थाहा पाएँ भन्दाखेरि कि यो पनि साइन्स रहेछ, स्पिरिचुअल साइन्स होइन। सो सायद आज हामी कुराकानीमा यो विभिन्न कुराहरू हामी हेर्छौँ होला यसमा होइन, how comparative एक किसिमले।
यो युवा साधना, यदि साँच्चीकै युवाहरू साधनामै लागिराख्ने हो भने होइन, सबै युवाहरू जो इनर्जेटिक युवाहरू साँच्चीकै सन्तुष्टिको खोजी हुनसक्छ, त्यो आफ्नो पार्टमा रहला, तर असल युवाहरू जो साँच्चीकै हामी विकास भनिराखेका छौँ नि, त्यो विकासभन्दा बाहिर या गुमनाम हुने सम्भावना देखिँदैन।
वेल, धेरै मान्छेको यो एउटा गलत बुझाइ के छ भन्दाखेरि अध्यात्ममा लागेपछि मान्छेहरू जोगी भन्छ। जोगी मिन्स जङ्गलमा गएर टाइम पास गर्ने होइन, खालि भगवान् भगवान् भन्ने अथवा अन्तर्ध्यान गर्ने अथवा कुनै चिजको जुन सांसारिक चिज होइन, सांसारिक चिजभन्दा बाहिरको चिजहरूमा फोकस्ड हुने भन्ने कुरा छ।
तर यो चाहिँ एकदम गलत हो, होइन। यो भन्नाको मतलब के भन्दाखेरि अध्यात्ममा मान्छेहरू अध्यात्ममा लागिसकेपछि मान्छेहरू भित्रदेखि सेटिस्फाइड हुन्छ, होइन। सो ठिक छ, मान्छेले पैसा कमाउन जरुरी छ, आफ्नो परिवारलाई हेर्न जरुरी छ, तर त्यसको साथसाथै आनन्द पनि त चाहिन्छ नि, उसलाई सुख पनि चाहिन्छ। भनेपछि उसको भनौँ न मेन्टल इक्विलिब्रियम, होइन, एउटा मेन्टल लेभलमा, एउटा स्पिरिचुअल लेभलमा, होइन। बेसिकली हामीले शास्त्रले कुरा गर्ने भनेको चारवटा लेभलमा कुरा गर्छ, फिजिकल लेभल, होइन, त्यसपछि इन्टेलेक्चुअल लेभल, त्यसपछि सोसल लेभल र स्पिरिचुअल लेभल। तर हामीहरू फिजिकल लेभलमा एक्सपर्ट छौँ। हेर्नुहोस् न, कपालमा कुन स्याम्पू लगाउने, होइन, कस्तो किसिमको लुगा लगाउने, क्रिम कस्तो लगाउने, होइन, we are expert on physical level, होइन, कस्तो किसिमको खाना मलाई सुट गर्छ, होइन, त्यस्तो किसिमले गर्छ। तर साँच्चै के भन्यो भने हामी मेन्टल लेभलमा सम्म पनि पुग्न सकेको छैनौँ, होइन। कति मान्छेहरू मेन्टली डिस्ट्रेस छ। आजकल संसारमा सबैभन्दा ठुलो वान अफ the biggest चर्चाको विषय नै स्ट्रेस, होइन। त्यसलाई हामी स्ट्रेस म्यानेजमेन्ट भनेर हामी प्रोग्राम पनि दिन्छौँ हामीहरू, होइन। सो मान्छेहरूलाई स्ट्रेस त्यो कहाँबाट आउँछ भने मेन्टल लेभलबाट आउँछ, होइन। र त्यो मेन्टल लेभलमा ऊ सेटिस्फाइड छैन, ऊ कुल छैन, एउटा मतलब भनौँ न सन्तुलित छैन भने अनि त्यसपछि त्यसले सोसाइटीमा फेरि प्रब्लम दिन्छ, होइन। सोसल लेभलमा पनि मान्छेहरू, होइन, हामी अनर्थहरूको कुरा गर्छौँ, छवटा अनर्थ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, होइन। मान्छेहरू लोभी छन्, मान्छेहरू क्रोधित छन्, होइन। त यस्तो यस्तो किसिमको सोसाइटी, होइन, त्यो बिल्डअप हुँदैछ। र हाम्रो दुःखको कुरो के भन्दाखेरि हाम्रो सोसाइटीबाट अध्यात्म हट्दैछ, भनेको मतलब स्ट्रेस लेभल बढ्दैछ, होइन।
ठिक
सो मोडर्न एजुकेसन चाहिन्छ, मोडर्न एजुकेसनले दिएको चिजहरू धेरै राम्रो छ, होइन, तर त्यसको साथसाथै अध्यात्म पनि चाहिन्छ। त्यो अध्यात्मले चाहिँ माइन्डभन्दा माथि, होइन, माइन्ड आत्मासँग डिल गर्छ, जुन पनि हाम्रो सन्तुलित हुन एकदम जरुरी छ, होइन।
ठिक।
त्यही भएर हामीले चाहिँ अब भनौँ न एक किसिमले तपाईँले भन्नुभएको क्वेसनमा चाहिँ अहिलेको युवा अथवा कोही पनि अहिलेको जो संसारमा जो पनि बाँचिराख्नु भएको छ त्यो उहाँहरूलाई चाहिँ एउटा सिम्पल मेसेज के हो भन्दाखेरि अध्यात्ममा लाग्नलाई केही पनि छोड्नु पर्दैन, होइन।
मैले
कपाल सेभ गर्नु पर्दैन, यसरी टुप्पी पाल्न जरुरी छैन है। तर अध्यात्मले के दिन्छ, होइन, एउटा मन शान्ति दिन्छ, होइन, हृदयलाई सन्तुलित गर्छ र तपाईँले कमाएको धन तपाईँले आनन्द एकदम सन्तोषजनक तपाईँले चाहिँ त्यसलाई त्यसको आनन्द लिन सक्नुहुन्छ।
रूपेशजी, यो मेरो अनप्लान्ड क्वेसन हुनसक्छ, मेरो सेड्युलमा नभएको क्वेसन हुनसक्छ, यो मेरो मनमा अहिले भर्खरै उब्जियो।
हजुर, ओके।
यो अध्यात्म, स्पिरिचुअल र ड्रेसअप केही कम्बिनेसन छ यसमा?
वेल, आध्यात्मिक पोइन्ट अफ भ्यूबाट वैदिक फिलोसफीले के भन्छ भन्दाखेरि हामीले सात्विक किसिमको लुगाहरू लाउनुपर्छ, सात्विक भोजन गर्नुपर्छ। भनेको सतोगुण, रजोगुण र तमोगुण छ, होइन। सो यो तिनवटा मध्येमा मान्छे यदि खुसी हुन चाहन्छ भने जस्तै सतोगुणको मेन दुईवटा फिचर्सहरू के के हो भन्दाखेरि नलेज र ह्याप्पिनेस, सुख र ज्ञान चाहिँ सतोगुणबाट आउँछ। तर हामी अहिलेको सोसाइटीमा संसारमा मान्छेहरू हेर्ने हो भने राजसिक र तामसिक छन्। राजसिकमा केही मात्रामा हुन्छ ज्ञान र आनन्द भने तमगुणमा त कम्प्लिटली छैन, होइन। त्यही भएर सतोगुणतिर जान एकदम जरुरी छ। र हामीले यो किसिमको ड्रेसअपहरू, होइन, जस्तै अब लाइट कलरको लुगाहरू लगाउने, होइन, एकदम सिम्पल, होइन, कटनको, एकदम कटन, एकदम चिप एन्ड बेस्ट, होइन, स्किनलाई एकदम राम्रो हुने यस्तो किसिमको वेशभूषा र खानपानहरू हामी सिम्पल किन गरेको भन्दाखेरि त्यो सतोगुणलाई अट्र्याक्ट गर्नको लागि हो। र सतोगुण अट्र्याक्ट गर्दाखेरि सतोगुण यदि हामीले धारण गर्न सक्ने हो भने हाम्रो लाइफ चाहिँ एकदमै, हामी चाहिँ एकदमै सुख शान्तमा हामी बस्न सक्छौँ। तर जुन रजोगुण र तमोगुणमा हुँदैन, होइन। तर अधिकांश मान्छेहरू चाहिँ रजोगुण र तमोगुणमा भएकोले गर्दाखेरि मेन्टल पिस चाहिँ छैन है।
रूपेशजी, हाम्रो मेजर टपिकमा छिर्नु अगाडि मैले तपाईँलाई यो अन्तिम प्रश्न सोध्न चाहेँ, मेजर टपिकभन्दा बाहिरको।
हजुर,
यो विशेष गरी अब एउटा ह्युमन भएर जन्म लिइसकेपछि मृत्यु अन्तिम सत्य हो, त्यसमा कुनै डाउट छैन। मृत्युभन्दा अगाडि मान्छेले सधैँ एउटा मेजर पोइन्ट खोजिराखेको हुन्छ, तर भौतिकतामा बाँधिएर चाहिँ मान्छेले त्यसलाई कहिले दामको संज्ञा देला, कसैले नामको संज्ञा देला या कसैले अर्क संज्ञा देला, तर त्योभन्दा अगाडिको अन्तिम सत्य भनेको त्यो दाम होस् या नाम होस्, सन्तुष्टि त्योभन्दा अगाडिको पोइन्ट हो भन्ने मलाई लाग्छ।
हजुर हजुर।
मृत्युभन्दा अगाडिको अन्तिम सत्य भनेको सन्तुष्टि हो, जुन चाहिँ मान्छेले खोजिरहेको छ। साँच्चैकै त्यो सन्तुष्टिको बिन्दु चाहिँ के हो?
के देख्नुहुन्छ?
वेल, सन्तुष्टि भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हुन त हामी यो संसार रिलेटिभ वर्ल्डमा बाँचिरहेछौँ होइन, यसमा हरेक चिजको कम्पेरिजन हुन्छ होइन, दुःख सुख, तातो चिसो, गर्मी जाडो होइन। सो सबै यो कम्पेरिटिभ रिलेटिभ वर्ल्डमा होइन हामी बाँचिरहेका छौँ। र यो रिलेटिभ वर्ल्डमा चाहिँ हामीहरूले कुनै पनि चिज पर्सिभ गर्दाखेरि हाम्रो दृष्टिकोणबाट, आफ्नो आफ्नो दृष्टिकोणबाट हामी हेर्दाखेरि चाहिँ त्यसमा भनौँ न मान्छेहरू चाहिँ अल्मलिएको देखिन्छ कि होइन, अल्मलिएको देखिन्छ। र यदि हामीले यसमा राम्रो ज्ञानबाट हामी एउटा प्रपर इन्फर्मेसन नलिकन हामी गर्ने हो भने यसमा हराउँछौँ हामीहरू होइन। र यसबाट आध्यात्मिक ज्ञानले चाहिँ के गर्छ भन्दाखेरि यो संसारको वास्तविकता हामीलाई देखाउँछ होइन। यो वास्तविक यो संसारमा कसरी डुवालिटी छ, यो डुवालिटीबाट हामी कसरी निस्किने होइन। यो हुन त अब गहिरो यो विषयवस्तु छ होइन। अब यसबाट हामीले भनौँ न घन्टौँसम्म हामीले यसमा कुरा गरेर हामीले गर्न सक्छौँ होइन। तर यसको समाधान छ होइन, डेफिनेटली समाधान छ र त्यसकै कोसिसमा हामीहरू छौँ होइन। यो संसारबाट हामी कसरी निस्किने, यो द्वन्द्वपूर्ण यो भएको संसारबाट हामी कसरी निस्किने भन्ने चाहिँ यहाँ हामी धेरै कुराहरू छ यसमा चाहिँ।
ठिक छ रूपेशजी, छोटो ब्रेक लिन्छौँ।
हजुर,
ब्रेक पछाडि हामी मेजर इस्युमा अलिक डिपली कुराकानी गर्नेछौँ।
Okay, thank you.
दर्शकवृन्द, आज हामी विशेष गरी यो रूपेश जोशी जो इस्कन नेपालका सचिव हुनुहुन्छ उहाँसँग विशेष कुराकानी गरिराखेका छौँ। यो कुराकानीको क्रम जारी रहनेछ, तर अहिलेलाई समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन फोकसमा। आज हामी माउन्टेन फोकसमा विशेष गरी अब यो दोस्रो पार्टमा हामी अब यो पृथ्वी जसरी चलिराखेको छ यसलाई चलाउने शक्ति के हो भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग रूपेश जोशी हुनुहुन्छ, तपाईँलाई पुनः स्वागत छ। रूपेश, यो विशेष यो हामी गड भन्छौँ नि, मेजर हामीले गड भनेपछि के बुझ्छौँ भने अ पावर होइन। यो एउटा सानो एरियामा बसेर यति ठुलो ग्यालेक्सी, त्यो ग्यालेक्सी पनि हजारौँ ग्यालेक्सी छन् भनिराखेका छौँ, त्यसलाई रन गर्नु के हो जस्तो लाग्छ भगवान?
ओके, त्यही मोडर्न साइन्सको पर्सपेक्टिभबाट हेर्ने हो भने त वेल बिग ब्याङ थियो, एउटा होइन बदाम जत्रो सानो मास थियो, हाई डेन्सिटीको, ब्लास्ट भयो र ब्लास्ट हुने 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 क्रममा यो सबै होइन क्रिएसनहरू भयो भन्ने हुन्छ। र वेल त्यो थ्योरीबाट हेर्ने हो भने धेरै कुराहरू चाहिँ पोसिबल छैन होइन। जस्तै एउटा साधारण क्वेसनै गरौँ न हामीहरू, जस्तै अन्डा पहिला कि कुखुरा पहिला भनेर होइन, कुखुरा पहिला आयो कि अन्डा पहिला आयो भने, so it's like kind of a little confusing question होइन। तर यसलाई मोडर्न साइन्स अथवा मोडर्न पर्सपेक्टिभबाट एन्सरै दिन सकिँदैन, कुन पहिला आयो। अब अन्डा हुनु भने पहिला कुखुरा जस्तो लाग्छ, कुखुरा नभइकन अन्डा कहाँबाट आयो भन्ने क्वेसन आउँछ। तर फ्रम वैदिक पर्सपेक्टिभमा चाहिँ कसरी एक्सप्लेन गर्छ भने at a time there was creation होइन, सबभन्दा पहिला क्रिएसन हुन्छ, then evolution होइन। जस्तै भनौँ न म पनि एउटा पोइन्टमा जन्मेको थिएँ होइन, र जन्मेर म हुर्केँ होइन, र म यदि नेपालमा नहुर्किकन म यदि अमेरिकामा हुर्केको म डिफ्रेन्ट पर्सन हुन्थेँ। सो एट एउटा पोइन्टमा there is creation and there is like evolution होइन। सो वैदिक साइन्सले चाहिँ त्यही भन्छ। सो वैदिक साइन्सको पर्सपेक्टिभबाट हेर्ने हो भने यो संसार कसरी आयो त होइन, हुन त अब लेन्दी प्रोसेस छ क्रिएसनको। So if you read Shrimad Bhagavatam canto 5, canto 5 is all about creation. त्यसमा भनौँ न एउटा ब्रह्माण्डको, हाम्रो ब्रह्माण्डको डिस्क्रिप्सनदेखि लिएर साइजदेखि लिएर होइन, त्यसको स्ट्रक्चर, म्यानेजमेन्ट, एडमिनिस्ट्रेसन होइन, त्यसको क्रिएसन, डिजोल्युसन कसरी त्यो प्रलय हुन्छ, त्यो सबै डिस्क्रिप्सन चाहिँ श्रीमद् भागवतममा दिएको छ। क्यान्टो 2मा अलिकति छ, 3मा अलि धेरै छ, 5मा त पुरै क्रिएसनको बारेमा। सो त्यो क्रिएसनलाई छोटकरीमा भन्ने हो भने चाहिँ there is God, Ishwar Paramakrishna Sachchidananda Vigraha अनादिर आदिर गोविन्द सर्वकारण कारणम होइन। यो this is the Brahma संहिताको this is the first shloka होइन, त्यो 5th च्याप्टरको। सो यसमा चाहिँ ब्रह्माले के भन्नुहुन्छ भन्दाखेरि ईश्वर, ईश्वरको मिनिङ के हो? कन्ट्रोलर होइन, ईश्वरहरू होइन। हुन त हामी पनि ईश्वर हौँ, सानोतिनो ईश्वर। घर गएपछि श्रीमती अथवा सानो बच्चाहरूलाई हामी ए पानीले त योले त उसले त हामी अर्डर गर्न सक्छौँ, तर भगवान् इज परमेश्वर होइन, परमेश्वर। सो भन्नेको मतलब के हो भने शास्त्रले के भन्छ, at one point there is God होइन, who is Krishna. So कृष्णबाट होइन बलराम एक्सप्यान्ड्स है। हाम्रो अलिकति फरक छ है, हामीले चाहिँ जन्माउनुपर्छ, भगवान्हरूको एक्सपान्सन हुन्छ, त्यसलाई के भन्छ विस्तार, विस्तार हुने होइन, एक्सप्यान्ड हुने। सो त्यसपछि बलरामबाट नेक्स्ट एक्सप्यान्ड हुने चाहिँ शङ्कर चतुर्व्यूह भन्छ हामीले होइन। चतुर्व्यूहमा को को पर्छ? अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण, वासुदेव। र सङ्कर्षणबाट महाविष्णु आउँछ अथवा कारणोदकशायी विष्णु होइन। अब कारणोदकशायी विष्णु हामी हिन्दूहरू धेरैले चिन्दैनौँ होइन। र उहाँले चाहिँ यसलाई प्रधान भन्छ होइन। यो जुन भौतिक संसार अघि मैले भने बहिरङ्ग शक्ति भनेर, त्यो बहिरङ्ग शक्तिबाट प्रधान क्रिएट हुन्छ। त्यो प्रधानमा जब महाविष्णुले दृष्टिपात गर्नुहुन्छ होइन, ग्लान्स गर्नुहुन्छ, त्यो चाहिँ प्रधान चाहिँ तपाईँको यो के भन्छ यो something I forgot the name होइन, जो यो प्रधान चाहिँ होइन एक्टिभेट हुन्छ होइन। र यो प्रधान एक्टिभेट भइसकेपछि होइन, र त्यो एक्टिभ त्यसमा चाहिँ क्रिएसन सुरु हुन्छ। भनेको मतलब they are युनिभर्सेसहरू आउन थाल्छ, बिलियन्स अफ युनिभर्सेस। र हाम्रो युनिभर्सको डिस्क्रिप्सन चाहिँ के दिएछ, वान अफ the smallest होइन युनिभर्स, जसमा 4 टाउके ब्रह्मा छ होइन, अरूमा 10 टाउके, 20 टाउके, 100 टाउके, means the bigger the universe is more intelligence is required होइन। सो हाम्रो one of the smallest universe भनेको छ। र हरेक युनिभर्समा that Mahavishnu expands as Garbhodakashayi Vishnu. अब यो गर्भोदकशायी विष्णु चाहिँ हामी हिन्दूहरूले धेरै चिन्छौँ होइन, जो चाहिँ पिक्चरमा हामीले देखाउँदाखेरि चाहिँ शेषनागमा पल्टिराख्नु भएको हुन्छ नि लक्ष्मीले पाउ दबाइराख्नु भएको हुन्छ, that is Garbhodakashayi Vishnu. र गर्भोदकशायी विष्णुको नाभिबाट कमलको फुल निस्किन्छ र कमलको फुलमा ब्रह्माजी प्रकट हुन्छ होइन, स्वयं प्रकट हुन्छ। उहाँ कसैको गर्भबाट नजन्मेको कारणले गर्दाखेरि उहाँलाई स्वयम्भू पनि भन्छ होइन, मतलब स्वयं प्रकट भएको, राइट। सो ब्रह्माजीले पनि सुरुमा केही थाहा नभएपछि भगवान्ले नै उहाँलाई ज्ञान दिइसकेपछि चतुर्श्लोकी भन्छ, त्यो पनि श्रीमद् भागवतम भागवत गीतामा भेटाउँछ होइन। त्यहाँबाट ज्ञान दिइसकेपछि ब्रह्माले यो संसारमा चाहिँ सृष्टि सुरु गर्नुहुन्छ। उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ, आर्किटेक्ट होइन। र उहाँलाई साथ दिनको लागि चाहिँ दुर्गा देवी आउनुहुन्छ।
यो मैले रोकौँ एकैछिन, म यो एकचोटि म फेरि यसलाई क्लियर बनाउन चाहन्छु।
हजुर, okay okay,
They all are what?
they all are being होइन, yes being, yes they are personality, we can say personality, व्यक्तित्व होइन, उहाँहरू पनि व्यक्ति हुनुहुन्छ होइन।
They all are being like us.
सो अब हामीलाई चाहिँ त्यही अलिकति अप्ठ्यारो, हामीले चाहिँ अब यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो कुनै पनि चिज हाम्रो विश्वासबाट सुरु हुन्छ होइन, श्रद्धाबाट सुरु हुन्छ, फेथ होइन। इभन भनौँ न, मैले तपाईँलाई इभन मोडर्न साइन्सकै कुरा गरौँ, हामी एटमकै कुरा गरौँ होइन, एटम छ कि छैन? हामी छ भन्छौँ। इलेक्ट्रोन छ कि छैन? छ भन्छौँ, तर कसले देखेको छ? छैन नि। इभन एक्सपेरिमेन्ट गर्ने रदरफोर्डले जसले पत्ता लगायो इलेक्ट्रोन, उसले पनि देखेको थिएन होइन।
Let's तपाईँ एउटा सफ्टवेयर इन्जिनियर, then technology म्यानेजमेन्टमा mastery गर्नुभएको, त्यो एउटा पार्ट छ। तपाईँले साइन्सलाई नजिकबाट बुझ्नु भएको छ, त्यो साइन्स एउटा पार्टमा राखौँ। तर त्योभन्दा बाहिर बसेर एकचोटि सोचौँ, अ पर्सन, एउटा personality who design the world and mobilization, is that possible?
Well, it's very very much possible. किन भन्दाखेरि एउटा जस्तै अर्कै पर्सपेक्टिभबाट हेर्ने हो भने हाम्रो जस्तै we have physical being होइन, and we have intellect being होइन। जस्तै हाम्रो फिजिकल बिइङ त हामीले देख्न सक्छौँ, फिल गर्न सक्छौँ यो बडी। त्यस्तै गरेर माइन्ड is also there, तर माइन्डको साथसाथै there is also another entity inside us होइन, विदिन अस होइन। जस्तै तपाईँले याद गर्नुभएको छ, मनमा कुरा खेल्छ नि होइन। जस्तै एउटा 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 साउन्ड के आउँछ जेनरली, धेरै जसो एक्लै एक्लै भएको बेलामा नचाहिने काम गर्दाखेरि घर घर होइन, दायाँ बायाँ हेर्छ उसले, कोही पनि देख्दैन, यही हो chance, this is the opportunity, do it भनेर आउँछ। तर अर्को आवाज आउँछ भित्रबाट होइन, नगर है फस्छस्, फस्छस् है फस्छस् भन्ने आउँछ। सो त्यहाँभित्र पनि द्वन्द्व हुन्छ, एउटाले गर भन्छ, अर्कोले नगर भन्छ। सो what this entity होइन, हेर्दा हेर्दा त म एक्लै जस्तो लाग्छ नि, तर भित्र पनि मनमा पनि त्यहाँ कुरा खेलिरहेको हुन्छ होइन। सो होइन, स्पिरिचुअल साइन्सले त्यसलाई के भन्छ भन्दाखेरि यो फिजिकल लेभल त छँदैछ, सूक्ष्म शरीर भन्छ होइन। सूक्ष्म शरीरमा के हुन्छ? मन, बुद्धि र अहङ्कार हुन्छ होइन। जुन म भन्ने फिलिङ आउँछ नि, त्यो अहङ्कारबाट आउँछ, र रियल म भन्ने फिलिङ चाहिँ आत्माबाट आउँछ। त्यही बद्ध आत्मा भएपछि त्यो अहङ्कारमा चेन्ज हुन्छ त्यो होइन। सो भनेको मतलब मैले यो प्रसङ्ग किन ल्याएको भन्दाखेरि हामी most of us we are into physical बिइङमा मात्रै छ कि हामीले यो फिजिकल बडीलाई मात्रै हेरिरहेका छौँ, होइन? तर हाम्रो भगवान् त छोडिदिनुहोस्, होइन, इभन माइन्डको लेभलमा पनि हामीले एकअर्कालाई चिन्दैनौँ, होइन? जस्तै हामी जब इन्टरभ्यूको लागि जान खोज्छौँ, जान्छौँ नि, होइन? त्यहाँ जाँदाखेरि के भन्छौँ हामीले? इम्प्रेस गर्ने हुन्छ। हामीले इम्प्रेसन जमाएपछि नै हामीलाई त्यो जबमा, होइन, हामीले त्यो भ्याकेन्सीमा हामी जब पाउँछौँ।
ठिक, म थोरै पोइन्टमा फर्क्यौँ, मैले तपाईँलाई रोकेँ होला, हामीसँग एकदम छोटो समय भएको कारणले म तपाईँबाट धेरै कुराहरू जान्न चाहन्छु।
Okay
अब यहाँनिर रिलिजन, जो रिलिजन भनेर डिफाइन गरिएको छ, यहाँ धेरै रिलिजन, यता हिन्दू, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन्स, अब त्यहाँ पनि सेक्ट, यता बाहिर जाने हो भने धेरै पार्टहरू छन् होइन। त्यो सबैसँग आफ्नो आफ्नो किसिमको एउटा मान्ने एउटा नेम छ। यो वर्ल्ड यसरी रन भइराखेको छ, आफ्नो तरिका आफ्नो फङ्सनमा चलिराखेको छ र सबै भन्छन् कि that because of our God. यसको विषयमा चाहिँ यो सुपर नेचुरल पावर एउटा छ या फरक फरक छ, यसलाई कसरी डिफाइन गर्ने?
God is one, भगवान् त एउटै हो, होइन? तर मान्छेले बुझ्ने तरिका फरक फरक छ, होइन? बुझ्ने तरिका अघि नै मैले पनि भने सतगुण, रजगुण, तमोगुण, होइन? विभिन्न क्यारेक्टर भएको मान्छेले, विभिन्न गुणहरू भएको मान्छेले कुनै पनि एउटा चिजलाई विभिन्न तरिकाबाट हेर्छ, होइन? त्यही कारणले गर्दाखेरि यो धर्महरू पनि विभिन्न किसिमले दिएको हो, होइन? र धर्म भनेर साँच्चीकै भन्ने हो भने संस्कृतमा धर्मको परिभाषा भनेको हामीले जुन हिन्दू, क्रिस्चियन, मुस्लिम भन्छन् त्यो होइन। धर्मको डेफिनेसन कसरी दिएको छ भन्दाखेरि हाम्रो अकुपेसनल ड्युटी भनेको छ, होइन? भनेको हाम्रो कर्तव्य, एउटा बाउको कर्तव्य के हो, छोराको कर्तव्य के हो, त्यो पालन गर्नुलाई धर्म भन्छ। That is the real description of dharma. तर यो जुन हामीले हिन्दू धर्म, यिनीहरू क्रिस्चियन धर्म, हामी इस्लाम भनेर भन्छौँ नि, these are path, होइन? These are path towards the absolute, जुन तपाईँले सुपर नेचुरल पावर भन्नुभयो, होइन? सो यो सबै किन डिफ्रेन्ट भएको भन्दाखेरि जस्तै, होइन, हामी क्रिस्चियनिटीकै कुरा गरौँ, क्रिस्चियनिटीले म्याक्सिमम् कुरा गर्छ भने हेभन र हेलको कुरा गर्छ। रियल हो। These scriptures जुन बाइबल छ, these are also, होइन, अथोराइज स्क्रिप्चर। तर त्यसमा चाहिँ हेभन र हेलको कुरा गर्छ, होइन? म छोटकरीमा भन्छु, होइन, इस्लामले, होइन, सत्यलोकसम्म जान सक्छ, हामीभन्दा 7 लेयर्स माथिसम्म त्यसमा डिस्क्रिप्सन छ, अल्लाहको डिस्क्रिप्सन अनुसार, जुन हामी हाम्रो भाषामा भन्दाखेरि ब्रह्मलोक भन्छौँ, होइन? त्यस्तै गरिकन बुद्धिज्ममा हेर्ने हो भने निर्वाणाको कुरा गर्छ। निर्वाणा भनेको हाम्रो ल्याङ्ग्वेजमा भन्ने हो भने ब्रह्मज्योति हो, होइन? र त्यस्तै गरिकन हिन्दू धर्ममा, सनातन धर्ममा वैकुण्ठ भन्ने छ, जुन अरू स्क्रिप्चरमा तपाईँले नभेट्टाउन सक्नुहुन्छ, होइन? त सो कुरा यति मात्रै हो कि कुनै स्क्रिप्चर, कुनै बाइबलले अथवा कसैले पार्सियल इन्फर्मेसन दिन्छ भने कुनैले अलिकति बढी दिने हो, त्यति मात्रै हो। तर I think they are all talking about same thing. जस्तै जिजसले, होइन, फादर फर्गिभ देम भन्छ नि, he is talking about the same father.
यो त्यो जुन पिक्चर डिजाइन गरिएको छ नि, फरक फरक पिक्चर डिजाइन गरिएको छ फरक फरक धर्ममा। मुस्लिमले सायद त्यो पिक्चरमा बिलिभ नगर्ने होला, उसले पिक्चर बनाएको छैन, तर हामी मोस्टली डिफाइन गर्छौँ नि, हामीसँग एकबार हिन्दूलाई हेर्ने हो भने जसरी हामी ब्रह्मा, विष्णु, महेश्वर फरक फरक तीन शक्तिहरूलाई मानिराखेका छौँ, उता क्रिस्चियनहरूले यसुलाई मानिराखेका छन् होइन। त्यो are they same?
No, they are not same, होइन? साँच्चै के भन्ने हो भने if they are talking about God, जस्तै क्रिस्चियनिटीमा जेहोवा भन्छ, होइन, वेल that means God. तर issue Jesus is not God, Jesus is son, he says father, no? So he is a messenger. त्यस्तै गरिकन मोहम्मद is a messenger, होइन? हाम्रो सनातन धर्ममा पनि they are so many gurus, होइन, they are messengers, होइन? तर God is different, God is God.
Last तपाईँहरू यता कृष्णलाई मान्नुहुन्छ र हिन्दुइजमको सुपर पावर भनेको Om, Brahma, Vishnu, Maheshwar, what is difference between them?
Well, म कृष्णलाई मान्ने होइन कि शास्त्रले कृष्णलाई भगवान् भन्छ, होइन? जस्तै मैले अघि श्लोक पनि भने ओम नमो भगवते वासुदेवाय, होइन? जहाँ जहाँ तपाईँले भागवत गीता, श्रीमद् भागवतम पढ्नुहोस्, जुन जुन ठाउँमा भगवान् श्री कृष्णले बोल्नुभएको छ त्यहाँ श्री भगवान् उवाच भनेको छ, होइन? वेराज श्रीमद् भागवतम तपाईँ क्यान्टो 3 मा हेर्नुहुन्छ, जहाँ शिव र पार्वतीको कुरा हुन्छ, त्यहाँ शिव उवाच भनेर लेखेको छ, होइन? सो वेल म कसैलाई भगवान् मान्छु, होइन, म हजुरलाई नै भगवान् मान्छु भन्यो भने त मेरो इच्छा हो, पाइन्छ, गर्न पाइन्छ। तर वास्तविकता के हो, होइन? शास्त्रले रियालिटीमा के दिएको छ त्यो हामीले बुझ्न जरुरी छ, होइन? सो शास्त्रको आधारमा हेर्ने हो भने कृष्ण is God.
होइन, जहाँ तपाईँ नामहरू लिन सक्नुहुन्छ, कृष्ण, विष्णु, नारायण, हरि, शिव, वेल सदाशिव, होइन, they are God, होइन, expanse of the same personality. तर जहाँसम्म ब्रह्मा, गणेश, तपाईँको Indra, Jesus, Muhammad, we cannot say they are God based on शास्त्र।
रूपेशजी, व्यस्तताका बावजुद हाम्रो स्टुडियोमा आएर जुन विषय राखिदिनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर, धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रूपेश जोशी, इस्कन नेपालका सचिव। विशेष आज हामीले अलिकति स्पिरिचुअल पार्टमा केलाउने प्रयत्न गऱ्यौँ र यो विशेष स्पिरिचुअल पार्ट र साइन्टिफिक पार्ट, यो दुईटा पार्टलाई कसरी हेर्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजका लागि माउन्टेन फोकसको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।